नमस्कार सम्पूर्ण देश विदेशमा बस्नुहुने मेरा प्रिय दर्शकहरूमा। म आज यस्तो ठाउँमा आएको छु जुन ठाउँ देख्दै गर्दा हजुरहरूलाई मनमा के लाग्छ भन्ने कुरो सायद हेरेर कमेन्ट गर्नुहोला। र यहाँ आउँदै गर्दा म कहाँ आएको छु भने यो मौलाकालिका अपाङ्ग संस्था काउसती 8 आएको छु, 8मा आएको छु। र मसँग एकजना प्यारो भाइ हुनुहुन्छ। उहाँ भाइ शारीरिक अवस्था अलिक कमजोर र अपाङ्ग भनौँ न, सपाङ्ग हुनुहुन्न, अपाङ्ग हुनुहुन्छ। र यो अपाङ्ग यो संस्थामा चाहिँ हुनुहुन्छ र उहाँको बारेमा केही विशेष कुराकानी गर्दैछु र उहाँ मिठो गीत पनि गाउनुहुन्छ र हजुरहरूले गीत पनि सुन्नुहोला। र मैले यति भन्दै भाइलाई स्वागत गरेँ।
हजुर नमस्कार।
भाइ नमस्कार है, स्वागत छ यो कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद। आज मलाई आफ्नो केही इन्ट्रोडक्सन, आफ्नो परिचय र आफ्नो कला प्रदर्शन गर्नका लागि मौका दिनुहुने सर हजुरलाई र यो टेलिभिजनमा अवस्थित हुनुहुने सम्पूर्ण टिमलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
र यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म मन बहादुर बाराघरेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुर धन्यवाद हजुरलाई। अनि अहिले यो जुन मौलाकालिका अपाङ्ग संस्थामा हुनुहुन्छ हजुर होइन, विशेष त नाम परिचय हजुरले पहिला पनि दिनुभएको थियो र विशेष हजुरको नाम भनिदिनुहोस्।
हजुर सर, एकदमै नमस्कार सम्पूर्णमा। मेरो नाम मन बहादुर बाराघरे हो।
हजुर
मेरो घर चाहिँ गाउँपालिका सिकोट वडा नम्बर 5 पाङ्ग्रे, यही नवलपुर जिल्ला।
हजुर।
हाल यस मौलाकालीको अपाङ्ग सेवा संस्था आश्रममा चाहिँ विगत 6 वर्ष अगाडिदेखि नै बसोबास गर्दै आएको छु।
ए अनि हजुर यो संस्थामा कसरी यहाँ आउनुभयो र कुन माध्यमबाट आउनुभयो र हजुरको पारिवारिक जुन अवस्था छ त्यो अवस्था कस्तो छ र अवस्था एकदमै नाजुक भएर आउनुभयो कि एउटा शिक्षा हासिल गर्नको लागि गाउँमा अलि अप्ठ्यारो भएर आउनुभयो कि खास कसरी यहाँ चाहिँ एटेच हुनु यो संस्थामा?
धेरै धेरै धन्यवाद, यति राम्रो प्रश्न गर्नुभयो।
हजुर
मैले सोचेको पनि थिइनँ यति राम्रो क्वेसन आउँछ भनेर।
हजुर
सर्वप्रथम त म कसरी यहाँ आइपुगेँ भन्दाखेरि मैले गाउँमा नै 1 देखि 5 क्लाससम्म पढ्दै गएँ।
हजुर
अनि पढ्दै गइसकेपछि सानैदेखि नै फर्स्ट सेकेन्ड थर्ड हुँदै जाने, सानैदेखि पढ्ने रहर अनि गीत गाउने, अनि गीतको सँगसँगै अब पढाइले पनि निरन्तरता दिनुपर्छ है भन्ने मेरो सानैदेखि त्यो विचार भएको कारणले मलाई चाहिँ एकदमै पढ्न रहर।
हजुर हजुर
अनि पढ्न रहर हुँदाहुँदै 1-2 वर्षसम्म मैले 5 क्लासमै पढेँ। अनि पढिसकेपछि म पहिला थर्ड भएको थिएँ, फेरि पछि चाहिँ मैले 5 क्लासमै जिल्ला स्तरीयमा म फर्स्ट भएँ जिल्ला स्तरीयबाट।
हजुर। ए
अनि त्यो भइसकेपछि मलाई हेड सरले भन्नुभयो तिमी पढ्ने रहर छ कि नै भन्नुभयो। त्यति बेला त्यो भन्दाखेरि मलाई पढ्न एकदमै रहर छ सर, यसो मिल्छ भने कुनै ठाउँमा यस्तो व्यवस्था गर्ने, कुनै पढ्न पाउने, यो त पढ्नका लागि सुविधा हुने, अनि त्यसपछि वातावरण मैत्री खालको एउटा त्यस्तो खालको एउटा ठाउँ यसो हजुरले खोजिदिनु होला भन्नु, हजुर संस्था कुनै आश्रम खोजिदिनु होला भन्ने मैले उहाँसँग जुन मैले यो प्रश्न राखेको थिएँ।
हजुर हजुर कुनै संस्था? हजुर
अनि त्यो प्रश्न राख्दाखेरि हाम्रै प्राध्यापक शेरबहादुर काँट सरले चाहिँ तिमी टेन्सन नगर, तिमी पढ्ने रहर छ भने हामी जसरी भए हामी जसरी भए पनि तिमीलाई जसरी ठाउँमा पुर्याउँछौँ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
अनि त्यस्तै गर्दै गर्दा म 2-3 हप्तासम्म म घरमै बसेँ।
हजुर
घरमा बसेर मलाई पढ्ने चाहिँ सानैदेखि रहर, अब गीत त गाउँथेँ होइन, त्यो अब गीत मात्रै गाएर नहुँदो रहेछ, त्यसको लागि योग्यता शिक्षा पनि चाहिँदो रहेछ।
हजुर। शिक्षा एकदम एकदम।
अनि त्यो सोचेर नै मैले घरमा बसेँ। अनि त्यसपछि सरले पछि घुम्दै फिर्दै आउँदाखेरि हाम्रो यस संस्था 2073 सालमा स्थापना भएको रहेछ। अनि जुन संस्था स्थापना भइसकेपछि जस्तै हामी जस्ता पढ्ने विद्यार्थीको खोजीमा हुनुहुँदो रहेछ।
हजुर हजुर
यस्तै घुमफिर गर्दै आउँदा शिक्षा कार्यालयमा एकजना शिक्षा एकाइबाट म्यामसँग कुरा राख्दाखेरि हाम्रो यसै जिल्लामा एउटा पढ्ने विद्यार्थीहरूको लागि एउटा आश्रम खोल्नु भएको छ।
हजुर हजुर हजुर
अनि त्यसमा हजुरहरूले लानुभयो भने त्यहाँबाट चाहिँ तपाईँहरूले अब केही गर्नु पर्दैन, वातावरण एकदमै राम्रो छ, अनि खाना बस्न पढ्नको लागि एकदम फ्रिडम छ।
हजुर
त्यसको लागि एकचोटि उसलाई त्यहाँ लगेर राखौँ के कस्तो हुन्छ भनेर ल्याइदिनु भयो।
हजुर
यहाँ ल्याउँदाखेरि मलाई अचम्म लाग्यो सर।
हजुर
अनि किन अचम्म लाग्यो भने गाउँघरतिर म चाहिँ यसरी टाढा हिँडेको थिएन, जस्तै एउटा कुवाको भ्यागुता जस्तै अब घरबाट बाहिर निस्कन पाएको थिएन।
अँ हजुर
अनि बाहिरको दृश्यहरू कस्तो हुन्छ भन्ने मैले अवलोकन गर्न टाढा टाढा पनि देख्न पाएको थिएन।
एकदम
अनि यो संस्थामा जति बेला म उपस्थित भएँ अनि भित्र गइसकेपछि मलाई कस्तो लाग्यो भने अनि त्यो घर हेर्दाखेरि मलाई अचम्म लाग्यो।
हजुर
जस्तै तपाईँलाई अब गाउँघरतिरको घर र यहाँको घर एकदमै फरक डिफ्रेन्ट हुँदो रहेछ।
फरक अँ
किनकि अब मैले यो घरको सबै वरिपरि सबैतिर खाम्बो हेरेँ, हेर्नु पहिलोचोटि खाम्बो हेरेँ अनि कहीँ कतै खाम्बो पनि देख्दिनँ।
अँ अँ अँ
अनि त्यसपछि सिधीका लागि मैले ठाप त्यो चढ्नको लागि ठाप सिधी बनाएको हुन्छ नि त अब कौसीमा जानको लागि, अनि त्यो पनि हेरेँ।
अँ अँ हजुर हजुर हजुर
त्यहाँ गाउँतिर त काठको हुन्थ्यो तर यहाँ त काठको छैन।
अँ
अनि सिमेन्टीले कसरी अझै म एकदम अचम्मित भएको छ, सायद मैले पहिलोचोटि देखेर पनि होला।
एकदम एकदम एकदम।
अनि त्यसपछि त्यो भइसक्यो मैले क्वेसन नै गरेँ यहाँको बाबा आमासँग नि, हामी बाबा आमा भन्छौँ, अनि उहाँहरूलाई क्वेसन राखेँ।
हजुर हजुर एकदम।
त्यो राख्दाखेरि उहाँहरूले अनि अचम्म मानेर अनि यो गाउँ होइन त यो सहर हो भनेर भन्नुभयो।
उम्,
अनि त्यसपछि उहाँ पनि एकछिन अब मेरो यो कुरा सुनेर अचम्मित भएर मलाई सबै भन्नुभयो।
उम्,
त्यसपछि मलाई एकदम अचम्म लाग्यो।
हजुर।
अनि त्यसपछि बाहिरको बाटोहरू पिच बाटो देख्दाखेरि गाडीहरू हिँडेको देख्दाखेरि मलाई एकदमै मनमा लाग्यो कि कहीँ कतै अब काठमाडौँ सहर भने मैले त पढेको मात्रै थिएँ, राम्रो हुन्छ अरे सहर, एकदमै व्यवस्थित हुन्छ भनेर मैले पढेको थिएँ, तर प्रत्यक्ष व्यावहारिक रूपमा देखेको थिएन।
उम्, अँ प्रत्यक्ष।
अनि त्यसपछि
यी तपाईँलाई एकछिन रोकेँ।
हजुर सर,
यी यावत कुराहरू हजुर गाउँदेखि पहिलोचोटि सहर आउँदै गर्दा एकदमै भिन्नता फरक देख्नुभयो होइन?
हजुर सर, एकदमै सर, एकदमै हजुर सर,
त्यो मनमा एकदमै म कस्तो ठाउँमा यस्तो ठाउँमा थिएँ, यस्तो ठाउँमा आएँ, यस्तो पो हुँदो रहेछ भन्ने त त्यो अब तपाईँलाई लाग्यो नै।
हजुर एकदमै सर, हजुर
अनि त्यसपछि अब यसलाई अलिकति छोट्याउँदै लाँदाखेरि अनि यहाँ आइसकेपछि हजुर पढाइ उहाँ 5 क्लास पढ्नु भएको थियो र यहाँ आइसकेपछि तपाईँले पढ्नुभयो, स्कुल जोइन गर्नुभयो।
हजुर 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 सर, एकदमै
स्कुल जोइन गरिसकेपछि अहिले कति पढ्नु भएको, अहिले शिक्षालाई कहाँ पुर्याउनु भयो?
सर। मैले पढ्दै गर्दाखेरि पढाइ पनि एकदमै राम्रो हुँदै छ र संस्थाको साथ सपोर्ट र सबैजनाको हौसला मायाको कारणले।
हजुर हजुर।
अनि अहिले चाहिँ म 11मा पुग्न को लागि 11मा छु, किनकि सबैजनाको माया साथ सपोर्ट सहाराको सहयोगको कारण।
ए हजुर। ए अहिले 11मा पढ्नुहुन्छ, 11मा।
हजुर सर, हजुर सर,
त्यसको लागि एकदमै हजुरलाई धेरै धेरै धन्यवाद छ।
होइन सर,
एकदमै आभारी छु हजुर। शिक्षा भनेको यस्तो चिज हो कि शिक्षा बिना मान्छे अधुरो अनि अन्धकारमा बसेको हुन्छ होइन?
सर एकदमै, हजुर एकदमै सर, हजुर
हजुर अपाङ्ग त हुनुहुन्छ नै, शारीरिक बनावटमा अपाङ्ग हुनुहुन्छ, तर तपाईँसँग शिक्षा भयो भने भोलि बिहान त्यही शिक्षालाई हातमा लिएर आफ्नो दिमागमा लिएर अरू काम गरेर पनि त तपाईँले जीविका उपार्जन गर्न त सक्नुहुन्छ होइन र?
हजुर हजुर सर, एकदमै, हजुर सर, एकदमै,
एकदमै तपाईँको जुन सङ्घर्ष छ अब यो अवस्थामा होइन, अवस्था त जे होस् एकदमै नाजुकै भनौँ न होइन, सपाङ्ग जस्तो त कहाँ भइन्छ र, तर पनि पढाइलाई निरन्तर दिएर अहिले 11मा पढ्नुहुन्छ, त्यसको लागि एकदम अझै पढ्दै जानुहोला होइन, राम्रो होस्, मेरो आशीर्वाद पनि छ।
हजुर सर, आशा छ। हजुर हजुर,
र म यहाँ आउँदै गर्दा यहाँ हजुरभन्दा फरक किसिमका बच्चाहरू, बालबालिकाहरू, नानी बाबु भनौँ न देखेँ। हजुर त केही यो बैशाखीको सहाराले दुई चार पाइला होइन हिँड्न सक्नुहुन्छ, दिसा पिसाब गर्न सक्नुहुन्छ।
बिस्तारै आफ्नो दिसा पिसाब गर्नु। हजुर सर,
यहाँ त यस्तो अवस्था पनि देखेँ कि जसलाई बिस्तारामै खुवाउनु पर्ने, बिस्तारामै टोयलेट पिसाब दिसा पिसाब गराउनु पर्ने त्यस्तो अवस्था पनि देखेँ। एकदमै दुखी दुखी पनि भएँ। र मैले सुनेको थिएँ अब हजुरको जिन्दगीको बारेमा त यो कहिले पनि सकिन्न बोल्दा बोल्दै होइन, तर मेन कुरो मैले कसरी फेरि मैले कसरी प्रश्न गरेँ भने हजुर एउटा गायन क्षेत्रमा पहिल्यैदेखि एकदमै इच्छा र केही छिन पहिला मैले यहाँ हजुरले एउटा म्युजिसियन पनि यहाँ दिनुभयो, ट्र्याकमा गाउनुभयो, म सुने, त्यो पनि मैले रेकर्ड गरेको छु।
हजुर सर, एकदम एकदमै सर, हजुर सर, एकदमै। हजुर सर, एकदमै सानैदेखि। हजुर सर,
यति मिठो गाउनुभयो होइन, यति मिठो गाउनुभयो।
धन्यवाद सर।
र हजुरलाई यो साङ्गीतिक क्षेत्रमा कस्तो विधाको गीत गाउनुहुन्छ? लोकगीत, आधुनिक जस्तै होइन हुन्छ नि, पप, प्राथमिकता त अब लोकगीत सङ्गीत भनेको त हरेक क्षेत्रमा हरेक मान्छेलाई हरेक सङ्गीत मनपर्छ, तर त्यो पनि लोकगीतको होइन, लोकगीत पाटा हुन्छन् नि, त्यो मध्येमा तपाईँले गुनगुनाउने एकदम गाउन इच्छुक हुने कुन गीत हो?
हजुर सर, हजुर
लोकगीत कि आधुनिक? गाउन सबै गाउनुहुन्छ कि कस्तो छ?
हजुर, गीत त मैले सबै गाउँछु।
हजुर।
पप चाहिँ अलि त्यसतिर चाहिँ मैले खासै सुने पनि छैन। ऱ्याप अनि त्यसपछि लोक आधुनिक अनि त्यसपछि अरू अरू जस्तै गीतहरू जस्तै सुन्ने त गर्छु, तर एकदमै गाउन रहर हुने चाहिँ मलाई लोकगीत, लोकदोहोरी अनि त्यसपछि आधुनिक चाहिँ एकदमै अत्यन्तै मनपर्छ र गुनगुनाउने नै गर्छु सर।
हजुर, लोकगीत। ल ल ठिकै छ।
हजुर
अब हामी के गर्छौँ भने एउटा हजुरको मुखार बिन्दुबाट एकदमै मिठो एउटा गीत सुन्छौँ, त्यसपछि कुरा गर्छौँ है त।
हजुर सर, मैले एउटा मात्र होइन, मैले जानेको गीतहरू छोटो छोटोमा 4-5वटा गीत सुनाउँछु है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
अब किनकि अब शब्दहरू अशुद्ध अनि शब्द लिरिक्स नमिल्न सक्छ, किनकि मैले सिक्नुपर्ने धेरै छ।
हजुर
तर सानैदेखि गीत गाउने रहर,
हजुर हजुर भन्नुहोस्।
सानैदेखि रहर भएको कारणले
हजुर,
त्यही भएर गीतलाई चाहिँ बढी प्राथमिकता दिने गर्छु।
ल
त्यसमध्येमा मैले 5-6वटा गीत चाहिँ गुनगुनाउन चाहन्छु है त।
ल एउटा गीत जाओस्।
एकदमै मनपर्ने मलाई अहिले चाहिँ अर्कै गीत गाउँछु। अनि मैले चाहिँ धेरै सुन्ने भनेको नारायण गोपालको गीत सुन्छु, स्वर सम्राट नारायण गोपालको।
हजुर हजुर
यसै क्रममा मैले सुरुमा चाहिँ जिन्दगी सम्बन्धी छोटो गाएँ है त।
हजुर, ल
मनको पीडा खै कसले सुन्थ्यो नि, प्यातै मुटु फुटे नै हुन्थ्यो नि, पर्नु पर्यो पीर। म बाँच्नै सकिन पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो टारे भिर। म बाँच्नै सकिन पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो टारे भिर। यति। अनि त्यसपछि नारायण गोपालको स्वर सम्राट एकदम मनपर्छ।
हजुर
अनि स्वर सम्राट नारायण गोपाल जस्तै त्यस्तै गाउनु त गाह्रो हुन्छ नारायण गोपाल गीत गाउन चाहिँ, तर पनि हुन्छ।
हजुर
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो प्रवास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, हजारको पिलाहरू नमुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो मिसाट मेरो जिन्दगी। अनि त्यसपछि अर्को नारायण गोपाल गीत चाहिँ यस्तो छ, गाउन गाह्रो हुन्छ तर सकिनँ, तर एकदम मन परेको कारणले।
हजुर हजुर
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुःख छ घाउ, म जे छु ठिकै छु, बिठोल्न नआऊ, मलाई नसोध कहाँ दुःख छ घाउ। यो जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिले नहाँसी। मेरो चाहना हो तिमी हाँसे पुग्छ मेरो घाउ, तिमी नहाँसे पो दुख्छ। त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुःख छ घाउ। यति नै सर, धन्यवाद।
आहा, साँच्चीकै एकदमै मिठो गाउनुभयो। प्रायःजसो यो पुराना गीतहरूलाई प्राथमिकता दिएर र तपाईँले भ्याएर सकेसम्म होइन कोसिस एकदमै मिठो गर्नुभयो र गाउन पनि राम्रो गाउनुभयो।
हजुर सर, एकदमै धन्यवाद।
र गीत सुन्दै गर्दा तपाईँलाई कतै हुन पीडा त आफ्नो ठाउँमा छँदैछ होइन, पीडा आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर सर, हजुर
अब कति वर्षको हुनुभयो अरे अहिले?
सर, म चाहिँ 21 वर्षको भएँ।
21 वर्षको यो लक्खा जवान होइन, यो अवस्थामा हुँदा र एउटा संस्थामा जोडिएर यसरी संस्थामा बस्दै गर्दा कति सपनाहरू टुटेर गए होलान् बिचमा। अहिले त हजुरले अब शिक्षा लिनु भएको छ, अब 11मा पढ्दै हुनुहुन्छ, भोलिका दिनमा 12 क्लियर गरिसकेपछि हजुरले जे पनि गर्न पाउनु होइन, जागिर पाइला अथवा कुनै केही न केही हुन्छ पढिसकेपछि।
हजुर सर,
र त्यो गीतको भावले के भन्छ भने, जुन गीत जति पनि गीत गाउनुभयो त्यो गीतको भावले, गीतका शब्दले के भन्छ भने तपाईँ आफैलाई एकदम पिरलेको जस्तो त्यस्तो गाउनु, त्यस्तो मैले चाहिँ महसुस गरेँ। त्यो अब हजुर हुन त गीत जसले नै गाउन सक्छ, जस्तै अब एकदम सपाङ्गहरूले नै मिठो अब आफैलाई परे झैँ गरेर गाउँछन्। गीत गाउँदैमा मलाई जो परेको भन्दा पनि तपाईँलाई त गीत अनुसारको आफूलाई नै परेकै छ होइन र? एकदमै राम्रो गाउनुभयो होइन।
धन्यवाद।
अनि एउटा मैले सुन्न खोजेको हजुरको राजु परियारका गीतहरू सुन्नुहुन्छ
हजुर सर, राजु परियारका गीतहरू मैले हजुर लोकगीतहरू भन्दा मैले राजु परियारको गीतहरू जस्तै पुरानो पुरानो गीत मैले रेडियोमा त सुन्थेँ, तर त्यस राजु परियारको गीतहरू दिमागमा चाहिँ त्यस्तो छैन।
लोकगीतमा? हजुर छैन अहिले, छैन अहिले, छैन।
हजुर
अनि दर्शकहरू, उहाँको गीतले साँच्चीकै भावुक बनायो र सँगसँगै उहाँको शारीरिक अवस्था देख्न सक्नुहुन्छ। अहिले मौलाकालीका अपाङ्ग संस्थामा हुनुहुन्छ र म यहाँ आउँदै गर्दा उहाँसँग मेरो भेट भइसकेपछि मैले उहाँलाई लिएर सानो एउटा भिडियो चाहिँ कैद गरेको छु। यो भिडियोलाई सकेसम्म हजुरहरूले सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला कि
सर, लास्टमा अलिकति
साथ सपोर्ट गरिदिनु होला। र हामी छुट्टिँदै गर्दा उहाँले एउटा वरिष्ठ गायक शिव परियारको म गीत गाउँछु भन्नुभएको छ। ल सुरु गर्नुहोस्।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। देब्रे मेरो भए पनि स्वर, तिम्रो दाहिने परुन् देब्रे मेरो भए पनि सो तिम्रो दाहिने परुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई उहाँ उहाँ गरून्। यतिकै। अनि अर्को चाहिँ प्रमोद खरेलको गाउनु पर्दाखेरि अनि नहरे नैना रहना नहरे ना, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
हजुर।
मन्दिर पस्दा मागेको थिएँ, देवतालाई साँची राखेको थिएँ, छुट्नु रहेछ। व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुट्नु रहेछ। मन्दिर पस्दा मागेको थिएँ, देवतालाई साँची राखेको थिएँ, छुट्नु रहेछ। व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुट्नु रहेछ। मेरो नाम शोक मनाइदिनु, मेरा तस्बिरहरू जलाइदिनु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ हजुरलाई, मिठो गाउनुभयो।
गाउनु पऱ्यो, बिग्रेको गीतहरू त कति नै धेरै छन्, सिक्नुपर्ने धेरै।
पक्कै पनि दर्शकहरूले मन पराइदिनु हुनेछ र साथ सपोर्ट, सेयर, लाइक, कमेन्ट पक्कै पनि गर्नुहुनेछ र भाइको कलालाई सम्मानका साथ म बिदाई हुन्छु। नमस्ते।